प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी आज अघि पढेको नयाँ नियमको पाठ कलस्सीबाट हामी आजको वचनलाई अध्ययन गर्नेछौँ। कलस्सी 1लाई हामी पढेका थियौँ, 1:3 देखि पढेका थियौँ अनि त्यसैबाट आज हामी मनन गर्नेछौँ। यी दिनमा मैले एउटा किताब कलस्सीकोमा एउटा किताबलाई मैले पढ्दै थिएँ, जहाँ चाहिँ लेखकले चाहिँ पौलको एउटा सेवकको चरित्र विषयमा बताइरहेको थियो। अनि यद्यपि कलस्सी किताबलाई अघि धेरैपल्ट मनन त गरेको थिएँ, तरै पनि त्यो किताबमा चाहिँ जुन प्रकारले मैले कलस्सी किताबलाई हेरिरहेको थिएँ, अर्कै प्रकारले एउटा नयाँ प्रकारले उसले त्यो किताबलाई देखाएको छ। अनि साधारण प्रकार जब हामी कलस्सीको किताबलाई हेर्छौँ, कलस्सी किताबमा धेरै गहिरो ईश्वर शिक्षा अथवा थियोलोजिकल धेरै डक्ट्रिनल कुराहरू, सिद्धान्तिक कुराहरू त्यहाँ हामी पाउँदछौँ। तर त्यो किताबमा चाहिँ सिद्धान्तिक कुरालाई जोड दिए तापनि साथसाथमै एउटा एकदमै त्यो किताब चाहिँ एउटा सेवकमा हुनुपर्ने अथवा सेवकाईको आधारमा एउटा पास्टरल प्रकारले लेखिएको थियो। अनि त्यो किताबबाट नयाँ मैले आशिषहरू प्राप्त गरिरहेको थिएँ। अनि हुन त यो वचन त्यो आधारमा होइन, तरै पनि त्यो कुरा मैले त्यो किताबमा हेरिरहेको थिएँ। र यसै कारण फेरि कलस्सीको किताबमा नै मलाई तपाईँको ध्यान लिनको निम्ति अथवा ध्यान लानको निम्ति मलाई मन भयो अथवा त्यो अगुवाई भयो। अनि यसै कारण हामी आज कलस्सीको किताबबाट हेर्नेछौँ। कलस्सी 1:3-8, जो हामीले अघिबाटै पढिसकेका छौँ। तपाईँ मसँग खोल्नु सक्नुहुन्छ कलस्सी 3:1-8। यदि तपाईँहरूले भेटाउनु भयो भने आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचनलाई हामीले हाम्रो अगाडि खोलेका छौँ। तपाईँको वचन जीवित छ, जसमा हामीलाई जीवन पाउँदछौँ। तपाईँको वचन शक्तिशाली छ, जसले पापमा मरेकोहरूलाई जीवित पार्न सक्दछ। तपाईँको वचन पवित्र छ, हामीलाई पवित्रताको जीवन जिउनको निम्ति अर्ती दिँदछ। अनि यो वचनलाई हामी खोलेका छौँ। अनि यो वचनलाई बुझ्ने अनि सिक्ने मन तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँले हाम्रो हृदयको आँखालाई खोलिदिनुहोस् अनि विश्वासको हातद्वारा हामी यो पाठलाई बुझ्न अनि लिन सकौँ। अनि तपाईँ परमेश्वरको महिमाको कार्यको निम्ति हामी बढ्न सकौँ। यीशु ख्रीष्टको नाउँमा आमेन। अनि जब सेप्टेम्बर 11 2001 साल सबैलाई याद होला, अनि बिहानीको समय अमेरिकाको न्युयोर्क भन्ने सहरको सबैभन्दा प्रसिद्ध एउटा जग्गा अथवा एउटा बिल्डिङ छ, जसलाई हामी ट्विन टावर भनेर चिन्दछौँ। त्यो बिल्डिङलाई चाहिँ उग्रवादीहरूद्वारा आक्रमण भयो र यो बिल्डिङ खस्यो। अमेरिकाको अनि न्युयोर्कको सबैभन्दा प्रसिद्ध लोकप्रिय बिल्डिङ चाहिँ झरेर राख भयो। अनि त्यसको केही वर्ष बादमा अहिले भर्खरै त्यहाँ फेरि नयाँ बिल्डिङ बनाएको छ, नयाँ टावर बनाएको छ। अनि त्यहाँ एउटा ट्विन टावर थियो जो भत्कियो अनि एउटा नयाँ टावर फेरि बनाएको छ। त्यसैले जब हामी आजको पाठमा हेर्छौँ, यहाँ पौलले पनि ईसाई जीवनको एउटा ईसाई जीवनमा हुनुपर्ने अथवा ईसाई जीवनको ट्विन टावर विषयमा अथवा ईसाई जीवनको दुईवटा त्यो उच्च उच्च खाँबोहरू विषयमा यहाँ पौलले बताउँदछ। अनि त्यो खाँबो चाहिँ के रहेछ भन्दाखेरि, अथवा ईसाई जीवनमा हुनुपर्ने दुईवटा ट्विन टावर अथवा दुईवटा खाँबो चाहिँ के रहेछ भन्दाखेरि पौलले भन्छ, यहाँ 3 भन्छ, त्यो चाहिँ हो हाम्रो कृतज्ञता र प्रार्थना अथवा हाम्रो धन्यवादीपना अनि प्रार्थना। अनि यही विषयमा यहाँ पौलले भन्दैछ, यहाँ कलस्सीको मण्डलीको विश्वासीहरूको विश्वासलाई विषयमा उसले सुनेको छ, उसमा त्यो खबर आएको छ उसकहाँ। अनि त्यस अनुसार उसले यहाँ भन्छ 3मा, तिमीहरूका निम्ति प्रार्थना गर्दै हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। यहाँ पौलले के भन्छ, प्रार्थना र धन्यवादीपना। अनि यो चाहिँ ईसाई जीवनको दुईटा सबैभन्दा उच्च खुर्किलो हो। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ।
देखिनुपर्छ, जसबाट चाहिँ हाम्रो इसाईपन विषयमा अथवा हाम्रो ईश्वर अथवा हाम्रो इसाईपन चाहिँ अथवा इसाई जीवन विषयमा चाहिँ मानिसहरूले देख्न सक्दैछ। अनि त्यही कुरालाई यहाँ पौलले कलस्सी 1:3-6, 8मा बताएको छ। सर्वप्रथम जब हामी यसलाई प्रथम दुईवटा भागमा हेर्नेछौँ। प्रथम जब हामी 3मा हेर्छौँ, पौलले त्यहाँ कारण बताएको छ अथवा यो दुईवटा गुण जो इसाईको जीवनमा हुनुपर्छ अथवा यो सन्दर्भमा हेऱ्यो भने चाहिँ कलसीको मण्डलीकोमा थियो। यसको कारण चाहिँ के हो, के कारणले गर्दाखेरि भन्दाखेरि यहाँ 3मा पौलले भन्दछ, यहाँ पौलले भन्छ, तिमीहरूका निम्ति प्रार्थना गर्दै हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। यहाँ पौलले चाहिँ परमेश्वर पिता, ख्रीष्ट येशूका पिता अथवा परमेश्वर पितालाई चाहिँ कलसीका विश्वासीहरूको ख्रीष्ट येशूमाथिको विश्वास अनि सन्तहरूप्रतिको प्रेमको विषयमा परमेश्वरलाई अथवा ख्रीष्ट येशूको पितालाई धन्यवाद चढाएको छ। अनि त्यसको बादमा जब हामी 8मा पनि हेर्छौँ, पौलले भन्छ यो कुरा चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि यो चाहिँ पवित्र आत्मा परमेश्वरको काम हो। यदि हाम्रो जीवनमा, एउटा इसाईको जीवनमा हामी धन्यवादी भन्न अथवा कृतज्ञता र प्रार्थना हामी देख्न सक्छौँ भने यो कार्य चाहिँ हाम्रो जीवनमा, एउटा विश्वासीको जीवनमा स्वयं पवित्र आत्मा परमेश्वरले ल्याउनु हुने काम हो। यो चाहिँ कुनै एउटा विश्वासीले आफ्नो प्रयासद्वारा, आफ्नो कतिवटा कोसिसद्वारा, कसरतद्वारा प्राप्त गर्ने कुरा होइन। अनि यो कुरा पौललाई थाहा छ। अनि यसै कारण त थाहा भएको हुनाले जब यो कुरा विषयमा, यो दुईवटा गुण विषयमा जब उसले कोलसीको मण्डलीमा यो दुईवटा गुण विषयमा उसले सुन्यो, उसले देख्यो, उसले कलसीको मण्डलीहरूलाई स्याबास भनेको छैन, तिमीले राम्रो काम गरेको छौ यसै कारण स्याबास भनेको छैन, अथवा पौलले यो भनेको छैन यो चाहिँ तिमीहरूको काम हो, यसै कारण यो कामको निम्ति तिमीहरूलाई चाहिँ स्याबासै भनेर उसले भनेको छैन। तर उसले भन्दछ यो काम चाहिँ परमेश्वर स्वयंले नै तिमीहरूको हृदयमा उत्पन्न गराउनु भएको अथवा परमेश्वरले तिमीहरूको भित्र गराउनु भएको काम हो, अनि यसै कारण परमेश्वरलाई प्रशंसा होस्। अनि पौलले यही भन्नु चाहेको छ, यदि कुनै एउटा इसाईको जीवनमा कुनै पनि एउटा असल काम हामी देख्छौँ भने, असल कुरा देख्छौँ भने, एउटा मनपर्ने कुरा उसमा हामी देख्छौँ भने यो कुराको कारण चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। यसको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वयं नै यसको बुनियादी स्रोत हुनुहुन्छ। यो उहाँको परमेश्वरको, पौलले अर्को ठाउँमा बताएअनुसार परमेश्वरको असल अभिप्राय हो, जो परमेश्वर स्वयंले नै मानिसहरूको जीवनमा, विश्वासीको जीवनमा उत्पन्न गराउनुहुन्छ। अनि यसै कारण त कलस्सीका विश्वासीहरूमा परमेश्वरप्रतिको प्रेम र सन्तहरूप्रतिको प्रेमको विषयमा परमेश्वर स्वयंलाई नै धन्यवाद दिँदछ। ख्रीष्ट येशू माथिको विश्वास, सन्तहरूप्रतिको प्रेम, यो दुवै कुरा चाहिँ केवल एउटा विश्वासीको जीवनमा केवल परमेश्वरले मात्र उत्पन्न गराउन सक्नुहुन्छ। अनि यसै कारण यसको श्रेय परमेश्वरलाई मात्र जानुपर्छ। अनि यही कुरा यहाँ पौलले गरेको छ, परमेश्वर ख्रीष्ट येशूको पिता परमेश्वरलाई धन्यवाद दिएको छ। कलसीको मण्डलीहरूमा, विश्वासीहरूमा यो दुईवटा यो प्रमुख कुराहरू देखिएको थियो, जसको विषयमा पौलले सुनेको छ अनि परमेश्वरलाई धन्यवाद दिएको छ। तर यहाँ पौलले यी कुराको निम्ति, मण्डलीका विश्वासीहरूमा भएको यी कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिँदा दिँदै यहाँ पौलले भन्छ, जुन कुरा तिमीहरूमा छ, जुन कुरामा तिमीहरूमा परमेश्वरले अथवा परमेश्वरको आत्माले उत्पन्न गराउनु भएको छ, त्यो कुरामा तिमीहरू सीमित नबस अथवा सन्तुष्ट नहो, ढुक्क नबस। यसै कारण त यहाँ पौलले भन्छ, तिमीहरू ढुक्क नबस, सन्तुष्ट नहौ। यसै कारण त यहाँ पौलले भन्छ, म परमेश्वरलाई सधैँ निरन्तर धन्यवाद चढाउँछु। किन चाहिँ पौलले यहाँ निरन्तर धन्यवाद चढाएको छ भन्दाखेरि पौल यो चाहन्छ कि जुन चाहिँ विश्वासीहरूकोमा त्यो परमेश्वरप्रतिको विश्वास अनि सन्तहरूमाथिको प्रतिको प्रेम जो कलसीको विश्वासीहरूमा थियो, त्यो चाहिँ त्यतिमा मात्र सीमित नहोस्, तर यो कुरामा चाहिँ मण्डली चाहिँ बढ्दै वृद्धि हुँदै प्रशस्त हुँदै जाओस् भन्ने हेतुले, भन्ने उद्देश्यले चाहिँ पौलले भन्छ, म सधैँ प्रार्थना गरि नै बस्छु, सधैँ प्रार्थना गरि नै बस्छु। किन? यो अनुग्रहमा चाहिँ, यो अनुग्रहको जुन चाहिँ चिन्ह तिमीहरू देखेको छ, त्यो अनुग्रहको चिन्हमा चाहिँ तिमीहरू बढ्दै गौ, प्रशस्त हुँदै जाऊ भन्ने उद्देश्यले यहाँ पौलले भन्दछ। अनि यो कुरा एउटा ईसाई जीवनमा हुन अनिवार्य छ। अनि जुन कुरा विषयमा पौलले बारम्बार बताएको छ, फिलिपी 3 पनि हामी हेर्छौँ, पौलले भन्छ मैले अघिबाटै प्राप्त गरेको छु अथवा म अघिबाटै सिद्ध भएको छु भनेर म ठान्दिनँ। अनि यसै कारण पौलले भन्छ, जुन कुराको निम्ति अथवा जे कुराको निम्ति परमेश्वरले मलाई बोलाउनु भएको छ त्यसको खातिर चाहिँ म पछिको कुराहरूलाई बिर्सन्दै म निशानातर्फ म लम्कन्छु अथवा म कठोर प्रयास गर्दछु भनेर पौलले भन्छ। अनि यही कुरा पौलले चाहिँ यहाँ कलसीको विश्वासीहरूको जीवनमा पनि देख्न चाहन्छ अथवा भएको चाहन्छ। कारण पौललाई यो कुरा याद छ कि पौल जस्तै, आफू जस्तै यहाँको मण्डली चाहिँ सिद्ध छैन। यो मण्डलीले चाहिँ निरन्तर परमेश्वरको काममा, अनुग्रहको कार्यमा वृद्धि हुनुपर्छ, बढ्नुपर्छ भन्ने कुरा थाहा छ। म यो बारम्बार भन्ने गर्छु कि ईसाईहरू चाहिँ हामी ती मानिसहरू हो जो चाहिँ जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा हामी सन्तुष्ट हुने मानिसहरू होइनौँ। यदि अहिले हामी विश्वासीहरू, यदि तपाईँहरू अनि म जुन चाहिँ हाम्रो आत्मिक स्तरमा हामी छौँ अहिले वर्तमानमा, यदि त्यही अवस्थामा नै, त्यही आत्मिक स्तरमा नै हामी सन्तुष्ट छौँ भने प्रिय हो, हाम्रो ईसाई जीवनमा हामी वृद्धि भएको हुँदैनौँ अथवा हामी परिपक्वतातर्फ हामी बढेका हुँदैनौँ। अनि यसै कारण त हामी परिपक्वतामा हामी बढ्नु हो भने हामी चाहिँ तीहरू हुनुहुन्छ पर्छ जो चाहिँ सधैँ हिँड्नै बस्छ। यसै कारण त बाइबलमा विश्वासीहरूलाई विशेष गरी याकुबले अनि पत्रुसले आफ्नो पत्रीमा हामीलाई चाहिँ यात्रीहरू बताएको छ, प्रवासीहरू बताएको छ। यात्रीहरू कहिले नै ठाउँ बस्दैन, हिँड्नै बस्छ। अनि हामी आत्मिक तौरमा हामी पनि त्यस्तै मानिसहरू हौँ। हामी आत्मिक जीवनमा हामी हिँड्नै बस्नु पर्दछ। अनि जब हामी बस्छौँ प्रिय हो, हामी बढ्दैनौँ। अङ्ग्रेजी भन्छ हामी चाहिँ प्रोएक्टिभ हुनुपर्छ, बढ्नुपर्छ। कसैले भने जस्तै हाम्रो जीवनको परिवर्तन चाहिँ कुवा जस्तो होइन, तर कुलो जस्तो हुनुपर्छ, बग्दो पानी जस्तो बग्ने, बढ्ने। अनि यही कुरा पौलले यहाँ बताउँछ, हामी सिद्ध छैनौँ, हामी चाहिँ त्यो काम हो जसको जीवनमा चाहिँ काम भइ नै रहेको छ, जो बढ्नुपर्छ। अनि यो उद्देश्यले, यो हेतुले पौलले भन्छ, तिमीहरूमा असल काम विषयमा मैले सुन्दैछु, तर त्यो काममा चाहिँ तिमीहरू अझ बढ्दै जाऊ भनिकन म परमेश्वर पितालाई धन्यवाद दिँदै जे तिमीहरूमा छ, जसको जे विषयमा तिमीहरूमा भएको कुरा विषयमा मैले सुनेको छु, त्यो विषयको निम्ति म परमेश्वरलाई धन्यवाद दिँदैछु। साथसाथै त्यो कुरामा तिमीहरू अझै बढ्दै जाऊ भनिकन म परमेश्वरसँग निरन्तर प्रार्थना पनि गर्दैछु। यो कुरा भन्नुहोस् पौलले। अथवा पौलले चाहिँ यहाँ ईसाईहरू भएपछि चाहिँ हामी आत्मिक कुरामा चाहिँ लापरवाही हुनु हुँदैन भनेको कुरा बताउनुहोस्। धेरैजना यस्तो मान्छेहरू सायद हामीले देखेको होला जसले चाहिँ असल प्रकारले आफ्नो जीवनलाई सुरु गरेको छ, तर बिचमा गएर बाटो भुलिएको छ। धेरै मानिसहरू ती काँडाको बिचमा रोपेको बिउ जस्तो छन्, जो हौसेर त बढ्छ तर काँडाले निसासिदिइहाल्छ। ती मानिसहरू जस्तो छ जो चाहिँ ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो छ, जो बढ्नु त बढ्छ तर जरा चाहिँ नगाडेको हुनाले चाँडै नै सुकिएर मरिहाल्छ। अनि यस्तो नहोस् भनी यहाँ पौलले भन्छ।
कि हामी चाहिँ लापरवाही हुनु हुँदैन। होइन भने हाम्रो स्टार्ट राम्रो हुन सक्ला, तर आधी बिचमा हामी हराउन सक्छौँ। अनि यो कुरामा यो कुराले हामीलाई पतनमा ल्याउँछ। अनि यसै कारण पौलले भन्छ, म यो कुराको निम्ति यो नहोस् भनेर, तर तिमीहरू चाहिँ विश्वासमा अनि प्रेममा बढ्दै जाऊ भनिकन म निरन्तर प्रार्थना गर्दछु। निरन्तर म प्रार्थना गर्दछु। जुन कुरा हामीमा परमेश्वरले उत्पन्न गराउनु भएको छ, त्यो कुराको निम्ति परमेश्वरप्रति धन्यवादी हुन अनिवार्य छ। साथसाथै आफ्नो आत्मिक अवस्थालाई थाहा गरिकन आफ्नो आत्मिक अवस्थासँग हामी सन्तुष्ट नभएको हुनाले हामी यो पनि प्रार्थना गर्नुपर्दछ कि परमेश्वरले हामीलाई सामर्थ अनि शक्ति दिउन्, अनि उहाँको सामर्थ अनि शक्तिमा हामी जुन चाहिँ लक्ष्यको निम्ति, जुन चाहिँ परिपक्वताको निम्ति, जुन चाहिँ निशानाको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो कुरामा हामी पवित्र आत्माको अगुवाई अनि सामर्थमा हामी बढ्दै जानुपर्छ। परमेश्वरसँगको हाम्रो सम्बन्धमा हामी दिनौदिन बढ्नुपर्छ। साथसाथै हाम्रो विश्वासीहरूको सन्तको बिचको सङ्गतिमा पनि हामी बढ्नुपर्छ। यो कुरा यहाँ पौलले भनिरहेको छ। दोस्रो कुरा यहाँ के छ भन्दाखेरि, जब हामी 5 देखि 8 मा हेर्छौँ, यहाँ पौलले अघि के कारण बताएको छ, अब यो कारणको जरा चाहिँ के रहेछ? 3 र 4 मा यहाँ के कारणको निम्ति उसले धन्यवाद दिएको छ भन्ने बताएको छ। अब 5 देखि 8 मा चाहिँ त्यो कारणको जरा चाहिँ के हो, त्यो कारणको स्रोत चाहिँ के हो, त्यो विषयमा यहाँ पौलले 5 देखि 8 मा बताउँदछ। अघि हामीले हेर्दै थियौँ कि कलस्सीको मण्डलीमा भएको ख्रीष्ट येशूमाथिको विश्वास अनि प्रेमको निम्ति यहाँ पौलले चाहिँ धन्यवाद दिएको छ अनि प्रार्थना गरेको छ। तर यो दुईवटा कुरा, ख्रीष्ट येशूमाथिको विश्वास अनि विश्वासीहरूप्रतिको प्रेम चाहिँ आशामा चाहिँ गाडिएको छ। अनि पौलले भन्छ यो आशा चाहिँ स्वर्गमा हाम्रो निम्ति राखिएको छ। यहाँ 4मा यसो यहाँ लेखेको छ, 4 अनि 5मा, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारण नै हो। अनि पौलले भन्छ ख्रीष्ट येशूमाथिको विश्वास अनि सन्तहरूमाथि प्रतिको प्रेम चाहिँ हाम्रो आशामा गाडिएको छ। अनि यो आशा चाहिँ ख्रीष्ट येशूद्वारा परमेश्वरले हाम्रो निम्ति स्वर्गमा राखिदिनु भएको छ। अथवा अर्को प्रकारले भन्नु भने यो आशा चाहिँ आत्मिक आशा हो। यो आशा चाहिँ एउटा स्वर्गीय आशा हो। यो आशा चाहिँ एउटा अविनाशी आशा हो। पहिला पत्रुस 1:3 बताएअनुसार यो चाहिँ एउटा महिमित आशा हो। यो चाहिँ एउटा जीवित आशा हो। हामीले एउटा साधारण मान्छेले एउटा इच्छा गरेको जस्तो आशा होइन। यो चाहिँ एउटा महिमित आशा छ। यो चाहिँ एउटा निश्चय नै हुने आशा हो। पौलले रोमी 5 बताएअनुसार आशाले हामीलाई कहिले पनि निराश तुल्याउँदैन। यो चाहिँ हामीलाई निराश नतुल्याउने आशा हो। यो महिमित आशा छ, यो स्वर्गीय आशा छ। तर पौलले यो पनि भन्छ, जुन आशा तिमीहरूको छ, जुन चाहिँ आत्मिक आशा, जुन चाहिँ स्वर्गीय आशा तिमीहरूको छ, यो आशा चाहिँ आफै आफमा अथवा कामरहित बसी बस्दैन। यो यस्तो आशा हो जो चाहिँ हर समय चलिबस्छ, जीवित छ, चलिबस्छ, कार्यशील छ। यो यस्तो आशा हो जुन आशाले चाहिँ हामीलाई चाहिँ अथवा हामीमा चाहिँ ख्रीष्ट येशूमाथिको विश्वासलाई उत्पन्न गराउँछ। यो त्यो आशा हो जसले चाहिँ हाम्रो हृदयमा सन्तहरूप्रति प्रेमलाई उत्पन्न गराउँछ।
अनि यो आशा, जुन आशा चाहिँ हाम्रो निम्ति स्वर्गमा राखिएको छ, यो आशा चाहिँ जो हाम्रो निम्ति स्वर्गमा राखिएको छ, हाम्रो जीवनबाट चाहिँ ख्रीष्ट येशूप्रतिको प्रेम, सरी, ख्रीष्ट येशूप्रतिको विश्वास अनि सन्तहरूप्रतिको प्रेमबाट चाहिँ झल्किन्छ। भन्नु मतलब जब हाम्रो जीवनमा अघि भनेअनुसार दुईवटा यो खाँबोहरू छ, दुईवटा एउटा ट्विन टावर जस्तो छ, जब त्यो कुरा चाहिँ हाम्रो जीवनमा मानिसहरूले देख्दछ तब मानिसहरूले यो कुरालाई पनि बुझ्दछ कि यो व्यक्तिको जीवनमा चाहिँ त्यो स्वर्गीय आशा चाहिँ रहेछ। त्यो आशाको प्रमाण चाहिँ ख्रीष्ट येशूप्रतिको विश्वास अनि सन्तहरूप्रतिको प्रेममा चाहिँ प्रकट हुँदछ। तर यो भन्छ यो आशा चाहिँ हाम्रो निम्ति स्वर्गमा राखिएको छ। अनि यो यस्तो आशा हो जो चाहिँ मानिसको शक्तिले अनि संसारिक ज्ञानले अनि शैतानको चतुराईले चाहिँ बुझ्न सक्दैन, कारण यो चाहिँ स्वर्गमा राखिएको छ। यो चाहिँ त्यो ठाउँमा राखेको छ जहाँ चाहिँ किराले चाहिँ खाँदैन, न त धमिराले नै नष्ट पार्दछ, न त चोरले नै फोडेर चोर्न सक्दछ। पत्रुसले पहिला पत्रुस 1:5 भनेअनुसार यो चाहिँ परमेश्वर स्वयंले नै आफ्नो शक्तिद्वारा चाहिँ सुरक्षित राखिदिनु भएको छ। परमेश्वरले सन्तहरूको निम्ति, विश्वासीहरूको निम्ति चाहिँ आफ्नो शक्तिद्वारा चाहिँ स्वर्गमा सुरक्षित राखिदिनु भएको छ। अनि यो आशा चाहिँ, जुन आशा चाहिँ परमेश्वरले हाम्रो निम्ति स्वर्गमा सुरक्षित राखिदिनु भएको छ, यो आशाको चाहिँ एउटा स्वर्गीय चरित्र अनि स्वभाव अनि गुणले भरेको छ, जो चाहिँ स्वर्गीय मानिसको जीवनमा देखिन्दछ अथवा विश्वासीको जीवनमा। अनि अर्को प्रकारले भन्नु भने यो आशा चाहिँ हो अनन्त जीवनको आशा, अनन्त जीवन, अविनाशी जीवन, अमरणशील जीवन, नाश नहुने जीवन। यो अनन्त आशा चाहिँ हो अनन्त जीवन। यो चाहिँ हो हाम्रो शरीर अनि आत्माको उद्धार। अनि यो उद्धारलाई चाहिँ, यो अनन्त जीवनलाई चाहिँ हामी केवल परमेश्वरको वचनको सत्यताद्वारा मात्र हामी देख्न सक्छौँ, समात्न सक्छौँ अनि ग्रहण गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको वचनको सत्यता हो। अनि यो आशालाई, यो अनन्त जीवनलाई चाहिँ केवल परमेश्वरको सत्यता, वचनको सत्यताद्वारा मात्र चाहिँ हामी ग्रहण गर्न सक्छौँ। अनि यहाँ पौलले भन्छ यो सत्यता, जुन सत्यतालाई चाहिँ कलसीको मण्डलीले ग्रहण गरेको छ, परमेश्वरको वचनको सत्यतालाई जसलाई चाहिँ कलसीको मण्डलीले ग्रहण गरेको छ, त्यो चाहिँ कलसीको मण्डली कहाँ चाहिँ वचनको प्रचार अनि सुनवाईद्वारा आएको छ। यहाँ पौलले त्यही भन्छ, सुसमाचार यहाँ छ, यो सुसमाचार तिमीहरूकामा आएको छ। अथवा अझै माथि हेर्नु भने 5:6 हेर्नु भने यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। अनि भन्छ 6 भन्छ, यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फैलिँदै फलदायी भई बढिरहेछ। अब यहाँ पौलले भन्छ यो सत्यको सुसमाचार अथवा माफ गर्नुहोस्, यो सत्यको वचन जो चाहिँ सुसमाचार हो तिमीहरू कहाँ चाहिँ आएको छ, अथवा तिमीहरूले पनि यो सुनेको छौ, यसै कारण तिमीहरूले ग्रहण गरेको छौ। अब यो कहाँबाट आयो भन्दाखेरि यहाँ पौलले भन्छ परमेश्वरको वचनको प्रचारद्वारा, सुसमाचारको प्रचारद्वारा। अनि अर्कोमा जब हामी हेर्छौँ, जब रोमी 10:17 हेर्छौँ, पौलले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि यहाँ हामी हेर्छौँ कलसीको मण्डलीमा ख्रीष्ट येशूको ख्रीष्ट येशूमाथिको त्यो विश्वास उत्पन्न भएको छ। अब यो कसरी उत्पन्न भएको छ भन्दाखेरि सत्यको वचन जो चाहिँ सुसमाचार हो, त्यो वचन चाहिँ रोमी 10:17 भनेअनुसार कलसीको मण्डलीमा प्रचारिएको छ अनि त्यो वचन सुनिएको छ, ग्रहण गरेको छ, जसले चाहिँ ख्रीष्ट येशूमाथि कलसीको मण्डलीहरूमा विश्वास उत्पन्न गरेको छ। सुसमाचार। त्यसो हो भने यहाँ प्रश्न आउँछ, सुसमाचार के हो अथवा सुसमाचार के हो जसले हामीलाई त्यो आशा दिँदछ? विशेष गरी अब हामी जब हामी बडादिनको समयमा हामी पसिआएका छौँ, अनि धेरै ठाउँमा त बडादिनको एउटा रोग भनौँ न है, रोग पनि आइसकेको छ। अस्ति हिजो हामी साँझ आउँदै थियौँ अनि यहाँ सिङ्बोलीको पारिपट्टिको जुन चाहिँ त्यहाँ गाउँ छ, त्यहाँ गाउँमा हामी हेर्दै थियौँ, धेरै त्यहाँ ठाउँहरूमा चाहिँ ठुल्ठुलो ताराहरू, बत्तीको क्रुसहरू पनि बनाइसकेको छ। भन्नु मतलब त्यहाँ चाहिँ अब क्रिसमसको माहौल आइसकेको छ। हाम्रोमा अलिक ढिलो आउनेछ, माथि अलिक ढिलो आउनेछ है, तर त्यहाँ आइसकेको छ। हामी अब एक प्रकारले भन्नु भने हामी क्रिसमसको माहौलमा हामी पसिसकेका छौँ। अनि यो क्रिसमसको समयमा जब हामी पसिरहेका छौँ, हामीले यो समयहरूमा अथवा यी दिनहरूमा हामीले याद गर्नुपर्छ अथवा विचार गर्नुपर्ने कुरा चाहिँ सुसमाचार के हो, अथवा सुसमाचार जसले हामीलाई त्यो अथवा सुसमाचारले हामीलाई कसरी त्यो आशा दिन्छ। सर्वप्रथम हामीले यो पाठ अनुसार जब हामी हेर्छौँ, सुसमाचार चाहिँ हो सुसमाचारै हो, सुसमाचार सुसमाचारै हो है। गस्पल चाहिँ हो गुड न्युज, अथवा गुड न्युज मात्रै होइन, वास्तवमा भन्नु भने यो बेस्ट न्युज हो। योभन्दा असल कुनै कुरा छैन। अब धेरै अब चाडबाडको एउटा माहौल आइसकेको छ। अनि अब एक दुई दिनपछि तपाईँले सिलगढीतिर जानुभयो भने दोकानतिर पनि धेरै अफरहरू आइरहेको छ, आइबस्छ। अहिले अनलाइन पनि तपाईँ कतिले अनलाइन सपिङ गर्नुहुन्छ भने अनलाइन पनि धेरै अफर छ। मैले अस्ति अफर हेर्दै थिएँ, धेरै नयाँ नयाँ अफरहरू छ, राम्रो राम्रो अफरहरू छ। 70%सम्म छ। प्रमोद दाजुले 100% खोज्दैछ, आइसम्म आएको छैन, तर अफर आइरहेको छ, राम्रो राम्रो अफर छ। अनि एक प्रकार किन्नेको निम्ति एउटा गुड न्युज छ। तर यो सबै कुरा हुँदाहुँदै पनि सुसमाचार चाहिँ गुड भन्दा पनि यो चाहिँ बेस्ट न्युज हो। एउटा मानिसहरूको निम्ति सबैभन्दा असल खबर चाहिँ यहाँ छ। यसै कारण त यशैया 52:7मा अनि बादमा रोमी 10:15मा पनि यहाँ भन्छ, धन्य तिनीहरूको खुट्टाहरू, कति सुन्दर छ ती खुट्टाहरू जसले चाहिँ सुसमाचारको असल कुरालाई ल्याउँदछ। सुसमाचारको असल कुरा, यो चाहिँ सबैभन्दा असल कुरा हो। किन यो असल छ भन्दाखेरि यो सुसमाचारद्वारा चाहिँ परमेश्वर र मानिसको बिचमा मिलाप आएको छ। परमेश्वर र मानिसको बिचमा मिलाप आएको छ। पौलले यो कुरा भन्छ रोमी 5मा, यसै कारण ख्रीष्ट येशूद्वारा हामी परमेश्वरसँग मिलापमा आएका छौँ। 5:8ले भन्छ हामी चाहिँ परमेश्वरको शत्रुहरू हौँ। अब ख्रीष्ट येशूद्वारा अथवा सुसमाचारद्वारा चाहिँ दुई शत्रुको बिचमा, पवित्र परमेश्वर अनि अपवित्र मानिसको बिचमा जुन चाहिँ दिवार, जुन चाहिँ पर्खाल पापले ल्याएको थियो, सुसमाचारले तोडिदिएको छ अनि एउटा मित्रता, अनन्तको मित्रतालाई चाहिँ स्थापित गरेको छ। त्यति मात्र होइन, यहाँ अघि 5 नम्बरमा बताउनु छ, सुसमाचार चाहिँ हो सत्यको वचन, सत्य। अनि सत्य भन्नुपर्दाखेरि ख्रीष्ट येशू स्वयं नै सत्य हुनुहुन्छ। ख्रीष्ट येशू अनन्त सत्य हुनुहुन्छ। अनि यसै कारण त ख्रीष्ट येशू स्वयं नै सुसमाचार हुनुहुन्छ। सुसमाचार किन सुसमाचार छ भन्दाखेरि कारण सुसमाचारमा ख्रीष्ट येशू हुनुहुन्छ। सुसमाचारमा मिलाप छ। तर यो मिलाप कसरी आएको छ भन्दाखेरि ख्रीष्ट येशूद्वारा। कारण ख्रीष्ट येशू नै सुसमाचारको शुभ समाचार हुनुहुन्छ। कारण उहाँ चाहिँ त्यो सत्य हुनुहुन्छ। ख्रीष्ट येशू चाहिँ सत्य हुनुहुन्छ।
अनि सुसमाचार चाहिँ ख्रीष्ट येशूको पूर्णता हो। ख्रीष्ट येशू बिना अथवा ख्रीष्ट येशू बाहेक सुसमाचार हुन सक्दैन, कारण ख्रीष्ट येशू नै सत्य हुनुहुन्छ। अनि यदि सुसमाचार सत्य हो भने ख्रीष्ट येशू सुसमाचार हुनुहुन्छ भने त्यो सत्य स्वयं ख्रीष्ट येशू हुनुहुन्छ। यति मात्र होइन, अझ जब हामी हेर्छौँ यहाँ 6मा हेर्नु भने यहाँ तेस्रो यहाँ पौलले भन्छ सुसमाचार चाहिँ विश्वव्यापी छ। सुसमाचार कसको निम्ति भन्दाखेरि सारा संसारको मानिसको निम्ति यो छ। त्यो संसार जो पापमा ग्रसित छ। यूहन्ना 3:16 के भन्छ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अनि त्यो संसार के हो भन्दाखेरि जब हामी यूहन्नाको लेखाइमा हेर्छौँ, यूहन्नाले चाहिँ आफ्नो लेखाइमा सुसमाचार लगायत पत्रीहरूमा चाहिँ संसारलाई चाहिँ परमेश्वरको एउटा विपक्षको रूपमा, विरोधीको रूपमा बताएको छ। यसै कारण त पहिला यूहन्ना 2मा पनि यहाँ यूहन्नाले भन्छ संसारसँगको प्रेम चाहिँ परमेश्वरसँगको दुश्मनी हो। संसार त्यो हो जो चाहिँ परमेश्वरको विरोधमा खडा हुन्छ, परमेश्वरको शत्रु। तर परमेश्वरले त्यो शत्रु सर्व संसारलाई चाहिँ प्रेम गर्नुभएको छ। अनि सुसमाचारको खातिर आफ्नो पुत्र दिनुभएको छ जो स्वयं सुसमाचार हुनुहुन्छ। अनि यसै कारण त संसार जो सम्पूर्ण रीतिले पापमय छ, यो सम्पूर्ण संसारको निम्ति चाहिँ हो सुसमाचार। संसार जो परमेश्वरको शत्रु छ त्यो संसारको निम्ति हो सुसमाचार। यहाँ पौलले भन्छ 2:6 भन्छ, यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा भई सारा अथवा सारा संसारमा फलदायी भई बढिरहेछ। सारा संसारमा यो सुसमाचार चाहिँ संसारको निम्ति हो। जब ख्रीष्ट येशूको जन्म भयो, स्वर्गदूतले त्यही कुरा सुनाए। आनन्दको कुरा छ। कसको निम्ति भन्दाखेरि सारा संसारको निम्ति, जो सबै मानिसको निम्ति हो। कारण हरेक मानिस नै पापी हो अनि हरेक मानिसले नै सुसमाचार सुन्नुपर्छ। सुसमाचारमा चाहिँ कुनै भेदभाव छैन, रङ्गभेद छैन, कुनै जातीय भेद छैन, कुनै स्तरको भेद छैन। यो सबै मानिसको निम्ति हो, यो पुरुषको निम्ति हो, यो स्त्रीको निम्ति हो। अनि यसै कारण त यशायाह 55 भन्छ, हरेक जो तिर्खाउँछ भने सितैमा आओस्, पानीमा आओस् अनि पियोस्। यसै कारण त येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 11मा, हरेक जो बोझले लादिएको छ अनि थाकेको छ म कहाँ आओस्। यसै कारण त पौलले भन्छ रोमी 1:14मा, त्यहाँ न त ग्रिक न त यहुदी, यो सबैको निम्ति हो, चाहे पुरुष या स्त्री, चाहे फुका या स्वतन्त्रता, चाहे दास या फुका, चाहे पुरुष या स्त्री, चाहे यहुदी या गैर यहुदी, सबैको निम्ति। कारण हरेक मानिस नै पापी छन्। अनि यो सुसमाचार चाहिँ विश्वव्यापी छ। अनि अझै यहाँ पौलले भन्छ, यहाँ 6 को अन्तमा भन्छ, यो सुसमाचार चाहिँ फलदायक छ, यसले फल फलाउँदछ। सुसमाचारले फल फलाउने काम गर्दछ। जुन चाहिँ सुसमाचारले फल फलाउँदैन त्यो वास्तवमा सुसमाचार होइन, कारण सुसमाचारले चाहिँ फल फलाउने काम गर्दछ। यहाँ पौलले भन्छ संसारमा फलदायी भई बढिरहेको छ, फल फलाउँछ, त्यति मात्र होइन, फल फलेको फललाई पनि बढाउँदछ। यही कुरा येशूले भन्छ है यूहन्ना 15मा, तिमीहरूले फल फलाऊ र तिमीहरूको फल चाहिँ कस्तो होस्? फलिरहोस्। यो पालि फल्यो, अर्को पालि छैन, अर्को पालि छैन, फेरि 5 वर्ष फेरि फल्यो, फेरि फलेन, त्यो होइन। सिजनल क्रिस्चियन छ नि, सिजनल क्रिस्चियन। धेरै समय हामी त्यस्तै हुन्छ। कतिवटा यहाँ त्यति हाम्रो यहाँ मिरिक चर्च चाहिँ सानो भएर त्यति याद हुँदैन, तर कतिवटा म कालिम्पोङ हाम्रो चर्च जुन चाहिँ एकदम ठुलो छ, अनि कति मानिस यस्तो छ, फल चाहिँ सिजनल फल्छ। चर्च कहिले आउँछ? क्रिसमसमा आउँछ। क्रिसमस आयो भने चर्च भरिभरा हुन्छ, मान्छे आँट आउँदैन, बाहिर पनि बसिरहेको हुन्छ। कतिजना मान्छे हुन्छ? 800जना। अरू बेला हेर्नुपर्छ 300जना हुँदैन, 400जना हुँदैन।
सिजनल फल फलाउने, समय समयमा फल फलाउने यस्तो होइन। तर यहाँ भन्छ फल फलाउनु अनि फल चाहिँ फलिरहनु। किन भन्दाखेरि सुसमाचारमा चाहिँ मानिसलाई परिवर्तन गर्ने त्यो एउटा असाधारण शक्ति छ। सुसमाचार जो परमेश्वरको वचनको सत्य हो, यो वचनमा चाहिँ शक्ति छ, यो वचन जीवनदायी छ। यसले यो वचनले चाहिँ आत्मामा मरेकोहरूलाई जीवित बनाउँछ अनि जीवित बनाइकन फल फलाउँदछ। यसले जीवन उत्पन्न गराउँछ अनि त्यो मरेको आत्मा, पापमा मरेको आत्माहरूलाई चाहिँ फलदायी बनाउँछ। ती मानिसहरू जो आत्मामा मरेका छन् अनि शरीरमा मर्न बाँकी छ, तीहरू जो चाहिँ अब नरकतर्फ बढिरहेको छ, अनन्त आगोको निम्ति यिनीहरू अलग गरेको छ, यस्तो मानिसहरूलाई चाहिँ सुसमाचारले परिवर्तन गराउँछ, जीवन दिन्छ अनि फल फलाउँछ। कारण सुसमाचार चाहिँ फलदायक छ। सुसमाचारमा चाहिँ फल फलाउने शक्ति छ। तर अन्तमा यहाँ पौलले भन्छ, यो सुसमाचार चाहिँ कुनै माध्यमद्वारा आउँदछ। यो सुसमाचार, जुन सुसमाचार चाहिँ कलसीको मण्डलीहरूले ग्रहण गरेको छ, त्यो अचानक स्वर्गबाट झरेको मन्ना जस्तो होइन। जसरी प्राचीन समयमा इजरायलीहरूको निम्ति स्वर्गबाट परमेश्वरले मन्ना खसाल्नुभयो, त्यसरी यो सुसमाचार आएको होइन। यो चाहिँ कसैले यिनीहरूलाई कहाँ लिएर आएको छ। अनि यहाँ साथमा भन्छ, एफ्राफ्रोडाइटसले पनि यो काममा सहायता पुर्याएको छ। यहाँ भन्छ, जुन कुरा तिमीहरूलाई हाम्रा प्रिय सङ्गी दास एफ्राफ्रासबाट सिक्यौ। भन्नु मतलब सुसमाचार चाहिँ कलसीहरूले एफ्राफ्रासबाट सिके अनि जसको गवाई चाहिँ अब यिनीहरूको निम्ति गवाई चाहिँ ऊ बनिएको छ, कसैबाट आएको छ। अनि कलसीको मण्डलीले कुनै एउटा माध्यम, एउटा मानिसको माध्यमद्वारा सुसमाचार सुने, सुसमाचारमा विश्वास गरे अनि फलस्वरूप ख्रीष्ट येशूमाथि विश्वास गरे अनि सन्तहरूलाई प्रेम देखाएको छ, कुनै माध्यमद्वारा। अनि यो माध्यम छ एफ्राफ्रस। अनि एफ्राफ्रस स्वयं चाहिँ परमेश्वरले कलसीको निम्ति सुसमाचारमा विश्वास गरोस्, फल फलोस् भनेर नियुक्त गरिदिनु भएको एउटा माध्यम थियो। प्रिय हो, सुसमाचार हामी कहाँ आउँछ? माध्यमद्वारा आउँछ। हामी हरेकले पनि कसै न कसैबाट कहीँ न कहीँ सुसमाचार सुनेर यहाँ आएका छौँ। सुतिरहेको बेलामा अचानक माथिबाट आवाज आएर, ए आज माथि मिरिकको यो सुन्ने शब्द जा भनेर आएको होइन नि। हामी माध्यमद्वारा परमेश्वरले माध्यम काम गर्न सक्नुहुन्छ, तर साधारण रूपमा सुसमाचार प्रचारमा चाहिँ परमेश्वरले माध्यम उपयोग गर्नुहुन्छ। अनि यो माध्यमद्वारा यहाँ सुसमाचार आएको छ अनि फलस्वरूप यहाँ अचम्मको काम भएको छ, यहाँ जीवन उत्पन्न भएको छ, विश्वास उत्पन्न भएको छ, प्रेम उत्पन्न गर्नुभएको छ। अनि त्यो प्रेम अनि विश्वासको गवाही चाहिँ, कलसीमा भएको प्रेम र विश्वासको गवाही चाहिँ यहाँ एफ्राफ्रस स्वयंले नै पौललाई दिएको छ। यहाँ पौलले भन्छ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। अनि यो गवाही एउटा असल विश्वासी सेवक भइकन यहाँ एफ्राफ्रसले सुसमाचार मात्र ल्याएको छैन, तर त्यो विश्वासको विषयमा जो परमेश्वरको आत्मा स्वयंले नै कलसीको विश्वासीहरूको बिचमा उत्पन्न गराउनु भएको छ, त्यसको गवाही दिएको छ। अनि यो कुरा हामी देख्छौँ कलसीको मण्डलीमा कसरी सुसमाचारले यो कुरा ल्याएको छ, परिवर्तन ल्याएको छ, जीवन ल्याएको छ। अनि विश्वासीको जीवनमा दुईटा सबैभन्दा मुख्य कुरा, मुख्य चिनारी उत्पन्न गरेको छ, त्यो चाहिँ हो धन्यवादीपना र प्रार्थना। अनि यो कुरा हाम्रो जीवनमा हुनु अनिवार्य छ। अब हामी यो वर्षको अन्तमा छौँ, वर्षको अन्तमा छौँ। हो, यो वर्ष हामी धेरैको निम्ति समस्या अनि कठिनाइ, चुनौतीको थियो। तर यो हरेक चुनौती अनि समस्याको बिचमा परमेश्वरले हामीलाई लानुभएको छ, लानुभयो। किन भन्दाखेरि हाम्रो विश्वासलाई बढाउनको निम्ति अनि हाम्रो हृदयमा अर्को निम्ति प्रेमलाई उत्पन्न गराउनको निम्ति। परमेश्वरको कुनै कार्य उद्देश्य बिना हुँदैन। अनि हरेक परमेश्वरको सन्तले यो कुरा गवाइदिएर भन्छ कि परमेश्वरले मलाई यो कठिनाइ लानुभयो, तर यो मेरो निम्ति फलदायक थियो, फाइदामन्द थियो। अनि यसै कारण हामी हरेकको निम्ति यो फाइदामन्द छ। वर्ष बित्न लागेको छ, तर यदि हामी साँचो विश्वासी हो भने हामी आफ्नो हृदयमा हात राखेर यो भन्न सक्छौँ, यो वर्ष चाहिँ मेरो निम्ति फाइदामन्द थियो। किन भन्दाखेरि पोहोरको वर्षको सुरु अथवा यो वर्षको सुरु हेरी यो वर्षको अन्तको समयमा हामी जब आएका छौँ, हामी यो भन्न सक्छौँ कि परमेश्वरको अगुवाईमा पवित्र आत्माको सामर्थ्यद्वारा, सहायताद्वारा मेरो विश्वासमा वृद्धि भएको छ। सन्तहरूप्रति वर्षको सुरुभन्दा मेरो अलिक अझै प्रेम बढेको छ। तर यदि हामी हाम्रो जीवनमा यो कुरा देख्न सक्दैनौँ भने, उँभो जानुको सट्टामा यो वर्ष अझै हामी उँधो आएको छौँ भने प्रिय हो, सोच्ने कुरा छ। हामी उँभो जाने हुनुपर्छ, इसाईहरू बढ्नुपर्छ। अनि यदि हामी यो वर्ष बढेको छैनौँ भने, जहाँ थियौँ सुरुमा हामी ती नै छौँ भने, या त हामी अझै पछि गएका छौँ भने प्रिय हो, यो चाहिँ हाम्रो निम्ति सोच्ने कुरा हो। यसले यही बताउँछ कि परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गरेको छैन, अझै पनि हामी उहाँदेखि टाढा नै छौँ भनेको देखाउँछ। तर यदि परमेश्वरले हाम्रो जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा केही हद पनि, केही अङ्कसम्म पनि ख्रीष्ट येशूमाथिको विश्वासलाई बढाउनु भएको छ र सन्तहरूको प्रतिको प्रेमलाई बढाउनु भएको छ भने यो परमेश्वरको काम हो। अनि यो परमेश्वरको काम भएको हुनाले यसै कारण उहाँमा हामी धन्यवादी हौँ। अनि यो पनि हामी प्रार्थना गरौँ कि जब म 2018 सालको अन्तमा आउँछु, डिसेम्बर महिनामा आउँछु, मेरो स्तर चाहिँ 17को भन्दा माथि भएको होस्, माथि भएको होस्, आत्मिक रूपमा बढेको होस्। हाम्रो जीवन चाहिँ यो होस्, जब हामी यो वर्षलाई फर्केर हेर्छौँ, वर्षको सुरुलाई हेर्दाखेरि हामी चाहिँ अलिकति अल्गो स्थानमा आत्मिक रूपमा अझै बढेको हुन दिनुहोस्। अनि यो कुरा हाम्रो जीवनमा निरन्तर भइ नै रहोस्। जुन जसको अथवा यहाँ पौलले पनि यही आशा गरेको छ कलसीको मण्डलीबाट। अनि यसको निम्ति पनि परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहेको छ। अनि यसै कारण त एउटा यहाँ पौलले एउटा साँचो अगुवाको एउटा चिन्ह दिइरहेको छ। एउटा साँचो अगुवा त्यो हो जसले चाहिँ आफ्नो विश्वासीलाई चाहिँ बढेको चाहन्छन्। यो चाहिँ एउटा सेवकमा हुनुपर्ने हृदय यहाँ पौलले देखाउँदैछ। अनि हिजो हामी कुरा हुन्छ। अनि म यही भन्ने गर्छु, यदि म एउटा फुल टाइम एउटा सेवक, एउटा पास्टर होइन, तर मलाई लाग्छ, म होइन, तर मलाई लाग्छ परमेश्वरले नियुक्त गर्नुभएको सबैभन्दा ठुलो सेवकाई हो पास्टरी सेवकाई। अनि तपाईँ जो यहाँ त कोन छैन आज, म पनि फुल टाइम होइन, मलाई ठुलो इच्छा छ तर म हुन सकेको छुइनँ, त सायद हुँदैन पनि होला। तर यदि कसैले परमेश्वरले एउटा पास्टरी सेवाको निम्ति बोलाउनु भएको छ भने सबैभन्दा महान सेवकाई त्यो हो। अनि कारण त्यो सेवकाईमा चाहिँ परमेश्वरले तपाईँको हातमा चाहिँ त्यो आत्माहरू दिएको छ। अनि जब तपाईँ चाहिँ आफ्नो सेवकाईप्रति विश्वासयोग्य रहेर जब तपाईँको अधीनमा दिएको तपाईँको त्यो बगाललाई आत्मामा बढेको देख्नुहुन्छ, विश्वास बढेको देख्नुहुन्छ, त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो इनाम हुन सक्दैन।
अनि एउटा पास्टरमा, एउटा सेवकमा हर समय यो कुरा हुनुपर्छ, यो कुरा हुनुपर्छ। उसको विश्वासीहरू परेको है, उसको अधीनमा रहेको सन्डे स्कुलदेखि बढ्दै आएको नानीहरू चाहिँ कसरी ठुलो भएर विश्वासमा बढेको छ, आफ्नो विश्वासलाई घोषणा गरेको छ, एउटा पवित्र बिहा गरेको, एउटा पवित्र बिहामा बाँधिएको छ, एउटा असल इसाईको गवाई दिएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यही कुरा यहाँ पौलले भन्छ, म यो कुरा हेर्न चाहन्छु, मेरो विश्वासीमा, कलसीमा भएको विश्वासीमा यो कुरा म हेर्न चाहन्छु कि कलसीको मण्डली चाहिँ अरूको निम्ति उदाहरण भएको। अनि यसै कारण पौलले भन्छ, परमेश्वरलाई म केवल धन्यवाद मात्र दिन्न, म प्रार्थना गरि नै बस्छु। एउटा सेवकको हृदय एकछिन विचार गर्नुहोस् है। अब स्त्रीहरू हुन्छन्, सरी माफ गर्नुहोस्, पुरुषहरू तपाईँ अब जवानहरू यदि तपाईँ पछि गएर सेवकाईमा तपाईँलाई परमेश्वरले फुल टाइम पास्टर निम्ति बोलाउनुहुन्छ भने तपाईँ एउटा पास्टर हुनुहुन्छ भने एउटा बालकलाई तपाईँले केही वर्ष बादमा तपाईँले हात राखेर पानीको बप्तिस्मा दिनुहुन्छ। त्यो नानी 10-15 वर्ष, 15 वर्ष, 17-18 वर्ष पछि एउटा बुझ्ने उमेर आएपछि जब उसले आफ्नो विश्वासलाई ग्रहण गर्छ अथवा विश्वासको दृढ गर्छ, त्यो तपाईँको आनन्द कुरा हो। पछिबाट तपाईँको हातद्वारा जब त्यो नानी जो जवान भएको छ बिहे हुन्छ, बादमा उसको परिवार हुन्छ, उसको नानीलाई तपाईँले फेरि बप्तिस्मा दिनुहुन्छ। जुन नानीलाई तपाईँले बप्तिस्मा दिनुभएको छ त्यही नानीको नानीलाई तपाईँले बप्तिस्मा दिनुहुन्छ। योभन्दा ठुलो आनन्द कुन हुन्छ भने? अनि त्यो नानीको आत्मिक उन्नतिमा अनन्तताको निम्ति तपाईँले एउटा ठुलो भूमिका निभाइरहनु भएको छ। त्यो आशामा तपाईँले त्यो नानीलाई बढाउनु हुँदैछ, जुन आशामा तपाईँले बढाउनु हुँदैछ। योभन्दा ठुलो इनाम के हुनसक्छ र? अनि यसै कारण पौलले भन्छ, यही कुरा म हेर्न चाहन्छु कलसीको मण्डलीमा। अनि यसै कारण त उसले परमेश्वरलाई वर्तमान आत्मिक अवस्थाको निम्ति धन्यवाद मात्र दिएको छैन, तर अझै बढोस् भनिकन यहाँ प्रार्थना गर्दछ। अनि यही कुरा यहाँ हाम्रो हुनुपर्छ, सेवकमा यो कुरा हुनुपर्छ। सेवकमा हुनुपर्ने गुण, विश्वासीमा हुनुपर्ने गुण, धन्यवादीपना, कृतज्ञता अनि प्रार्थना। अनि परमेश्वरले हामीले यी दुई कुरामा दिनौदिन बढाउनु। हामी त्यो साँचो विश्वासीको चिनारीहरू, यो दुई चिनारीहरू चाहिँ हाम्रो जीवनबाट देखोस्। यो वर्ष देखेन भने, देखिन सकेको छैन भने हामी चिन्ता गर्नुपर्छ, सोच्नुपर्छ। परमेश्वरले हाम्रो जीवनमा यो कुरालाई उत्पन्न गराउँदै आफ्नो महिमा अनि त्यो अनन्त आशाको हकदार हुनको निम्ति हामीलाई उहाँकै सामर्थ्य अनि अगुवाईमा बढाउनु अनुसार हामी प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, जुन असल कुरा तपाईँले हाम्रो जीवनमा सुरु गर्नुभएको छ, ख्रीष्ट येशूको आगमनमा तपाईँको महिमाको निम्ति सो पुरा गर्नुहोस्। जुन चाहिँ महिमित आशा स्वर्गमा राखिएको छ, त्यो आशाको हकदार हामी हरेक नै बन्न सकौँ। सहायता अनि अनुग्रह गर्नुहोस्। दिनौदिन हामीलाई ख्रीष्ट येशूप्रतिको विश्वासमा अनि सन्तहरूको प्रेममा बढाउनुहोस्। मानिसहरूले हाम्रो इसाईपनलाई, हाम्रो जीवितपनालाई देख्न सकोस्। तपाईँलाई महिमा भएको दिनुहोस्। येशूको नाममा, आमेन।